माननीय गृहमन्त्रीजीलाई पूरक प्रश्न सोध्न चाहन्छु, स्पष्टीकरण सोध्न चाहन्छु। अघि पनि मैले कुरा राख्दा भनेको थिएँ, गत वर्षभन्दा 20% कम पानी यस वर्ष परेको छ। अहिलेसम्म 30 अवधिका हिसाबले 30% कम अवधि पानी परेको छ, तर क्षतिका हिसाबले 8% बढी, म गृहमन्त्रीज्यूले यता सुनिदिनु होला भन्ने आग्रह गर्छु, 8% बढी मान्छेको निधन भएको छ। गत वर्षभन्दा 6 जना बढी मान्छेको निधन भइसक्यो। अनि गृहमन्त्रीज्यू हाम्रो बिचमा उभिएर जवाफ दिनुहुन्छ, हामी कामभन्दा पहिले परिणाम, परिणाम त बढी आइसक्यो गृहमन्त्रीज्यू, गत वर्षभन्दा धेरै मान्छे मरिसके, अनि परिणाम यही हो। अर्को किताबमा राम्रो पहिले लेखिँदो रहेछ, अहिले चाहिँ हामी काम गर्ने मात्रै लेख्छौँ भन्नुहुन्छ। तपाईँले लेखे अनुसार त परिणाममा त देखिएन नि, हामी त परिणाम चाहन्छौँ। त्यसो हुँदा के फरक भयो त विगत वर्षहरू र यस वर्ष विपदका सन्दर्भमा? म फेरि स्पष्टीकरण माग गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय अध्यक्ष महोदय, गृहमन्त्रीज्यूले केही तयारी गरेरै यसको चाहिँ प्रश्नको जवाफ पनि दिनुभयो। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। तर केही केही अलि अपरिपक्वता पनि सरकारसँग देखियो। यसको बारेमा गृहमन्त्रीज्यू अलि परिपक्व, अलिकति जवाफदेहिता बन्नलाई पनि म अनुरोध गर्न चाहन्छु। र अहिले विपद पर्दाखेरि हाम्रो सरकारले राहत दिने प्रणाली चाहिँ एकदमै कमजोर छ। हिजो पनि कमजोर थियो, अब पनि कमजोर नबनोस् भन्न म चाहन्छु। किनभने मान्छेको बस्ने आवास छैन, बस्ने बसोबासको कुनै ठेगान छैन, जमिन छैन, तर उहाँलाई हामी 25,000 राहत दिएर बढीमा 5 लाख रुपियाँसम्म राहत दिन सक्ने एउटा नीति बनाएका छौँ। अब यो नीति एकदमै अव्यवहारिक छ। मैले यो विपदको प्रकृति हेरेर त्यसलाई समाधान गर्न सक्ने गरी सरकारले नीतिमा र राहतको रकममा पनि परिवर्तन गरोस्, म ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्यहरू, अब माननीय गृहमन्त्री सुदन गुरुङलाई मान्य सदस्यले माग गर्नुभएको स्पष्टीकरण सम्बन्धमा स्पष्ट पार्न समय उपलब्ध गराउँछु।
माननीयज्यूहरूको प्रश्नको लागि धेरै धेरै धन्यवाद। हजुरले गर्नुभएको प्रश्नमा चाहिँ म के भन्न चाहन्छु भने बल्ल हाम्रो साउनबाट हाम्रो बजेट आएको छ होइन, बल्ल त बजेट हामीले युटिलाइज गर्न पाइरहेछौँ। जति बजेट थियो हाम्रो पूर्व पहिलाको सरकारको बजेटहरू थियो त्यही अनुसारमा हाम्रो नयाँ प्लानिङ अनुसारमा हामीले काम गर्न पाएको थिएनौँ, ड्रोनहरू खरिद गर्न पाएको छैनौँ, धेरै कुरामा चाहिँ हाम्रो समस्याहरू थियो होइन। त्यो बावजुद पनि हामीले त्यसलाई च्यालेन्जको रूपमा लिएर हामीले आफ्नो गर्नुपर्ने काम कर्तव्यलाई चाहिँ हामीले ढिलासुस्ती नगरेर हामीले रेस्पोन्ड गरेकै हो। र यो गर्दा गर्दै कतै कतै कमी कमजोरी हुँदाखेरि हुन्छ होला यस्तो कुराहरू, हाम्रोबाट गल्ती पनि भएको छ होला, कति कमी कमजोरी भएको छ होला। यसको बारेमा हजुरले ध्यान आकर्षण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसलाई हामीले पूर्ण रूपमा ग्रहण गर्दै यसमा चाहिँ आगामी दिनमा यस्तो नहुन दिनको लागि हामी पूर्व तयारीदेखि लिएर के के गर्नुपर्छ हाम्रो तर्फबाट हामी गर्छौँ। सजेसन्सहरूको लागि धेरै धेरै धन्यवाद हजुर। अनि परिपक्वको कुरा गर्नुभएको थियो माननीयज्यूले, त्यो समयले बिस्तारै बताउला कि होइन, अहिले बिस्तारै अब हामी त अब हजुरहरूभन्दा अलिक सानै छौँ, त्यही भएर बिस्तारै समयले हामीलाई परिपक्व बनाउँदै गर्छ। त्यो ठेस लागेपछि बल्ल थाहा हुन्छ नि त हामीलाई कति कुराहरू। अघि नै देखिहाल्यो, अब माननीयज्यूहरूले भनिहाल्नुभयो, तर मैले फेरि करेक्सन त गरेँ नि, त्यसमा त घमण्डै भएर त म बसिनँ नि त। त्यही भएर यो समयले आफूलाई परिपक्व बनाउँदै लान्छ होला माननीयज्यू। समयले हामीलाई यहाँसम्म ल्याएको छ। हजुरहरू पनि यहाँ परिपक्व हुनुन्जेलसम्म धेरै धक्का खाएर आउनु भएको छ, त्यो धक्का हामीले पनि खाने हाम्रो इच्छा पनि छ। हजुर जस्तै परिपक्व भएर हामी अगाडि बढ्ने हाम्रो पनि एकदमै इच्छा छ यही सदनमा, र राम्रोसित हजुर जस्तै जवाफ पनि दिने हामीलाई पनि इच्छा छ। कति कुरा शब्द नमिल्ला, कति कुरा के के नमिल्ला, तर त्यसका लागि धेरै धेरै माफी पनि चाहन्छौँ। बिस्तारै हुँदै जान्छ मानिज्यू, त्यसका लागि हामीले कम्युनिकेसन चाहिँ राम्रो हुनुपर्छ। मैले कम्युनिकेट चाहिँ सकेसम्म राम्रोसित गरेको छु, बिस्तारै शब्दहरू मिल्ला, अनि त्यतिखेर चाहिँ अब परिपक्व हुनुभएको छ भनेर पनि भन्नु होला यही सदनबाट पनि। धेरै धेरै धन्यवाद हजुर।